परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, सबका मालिक, सबैलाई सृष्टि गर्नुहुने परमेश्वर, उद्धार गर्ने उद्धारकर्ता, हामीलाई सबैलाई प्रेम गर्ने परमेश्वर, हाम्रा पापहरूलाई सबै धोई पखाली शुद्ध गरेर स्वर्गमा लानुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू सबैजना जतिजना जुममा जोइन हुनुभएको छ, फेसबुकमा जोइन हुनुभएको छ, त्यस्तै युट्युबबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरको वचन फेरि पनि आएको छ यूहन्नाको पुस्तकबाट। प्रियजनहरू, मैले यो भन्दा अगाडि पनि भनिराखेको छु, यूहन्नाको पुस्तक के हो त भन्दा रसै रसले भरिएको अनारस जस्तो हो। अनि त्यस्तै गरिकन के त भन्दाखेरि यो यूहन्नाको पुस्तक भनेको के हो त भन्दाखेरि अनि रहस्यै रहस्यले भरिएको गहिरो के भनेदेखि सागर जस्तो हो। त्यसकारण प्रियजनहरू, आज हामी बिस्तारो बिस्तारो परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट हेर्दैछौँ। यसमा प्रयोग गरिएका आलङ्कारिक शब्दहरू, यसमा प्रयोग गरिएका भाषाका कुराहरू, यसमा प्रयोग गरिएका परमेश्वरका वचनका कुराहरू अनि लेखकका कुराहरू, बप्तिस्मा दिने यूहन्नाका कुराहरू, यी सबै सबै कुराहरूलाई हामीले एक जुटाएर हेर्दाखेरि यो असाध्यै गहिरो पुस्तक छ। यो पुस्तक जसले राम्रोसँग पढ्दछ उसको परमेश्वरसँगको सम्बन्ध यूहन्नाको जस्तै नजिकैको हुनेछ। त्यसकारण प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि यूहन्नाको पुस्तकबाट नै लिएर आएका छौँ। आजको यूहन्नाको पुस्तक हामी हेर्दैछौँ 3 अध्यायबाट। आज हामी 3 अध्यायबाट हेर्दै गर्दा यूहन्नाको पुस्तक 3:27-30 सम्म हामी हेर्नेछौँ। प्रियजनहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? आजको वचनले हामी सबैलाई एक्साइटेड बनाउनेवाला छ। आज हामी सबैलाई नयाँ जोस दिनेवाला छ, नयाँ कुराहरू बताउनेवाला छ, नयाँ चाहिँ के भनेदेखि रहस्यको कुराहरू बताउनेवाला छ। त्यस कारणले गर्दा यहाँहरूको माझमा म प्रस्तुत गर्न गइरहेको छु यूहन्नाको पुस्तकको 3 अध्यायको 27-30 पद। त्यसैले यहाँ यसरी लेखिएको छ 27-30 पदमा। त्यो के लेखिएको छ भन्नुभन्दा अगाडि प्रियजनहरू, तपाईँलाई योभन्दा अगाडिको कुराहरू बताउन चाहन्छु। यो अलिकति म सस्पेन्ड राखेँ। योभन्दा अगाडि के कुरा भएको छ भनेदेखि त्यहाँ चाहिँ प्रभु येशू एकातिर बप्तिस्मा दिने, एकातिर चाहिँ यूहन्नाले बप्तिस्मा दिने कुरा भइरहेछ। त्यसरी बप्तिस्मा दिँदाखेरि यूहन्नाका चेलाहरूलाई एकदम असजिलो भएको कारणले गर्दाखेरि अनि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई भन्न आएका छन् कि गुरुज्यू, गुरुज्यू हेर्नुहोस् न, तपाईँले ऊ परमेश्वरका पुत्र, परमेश्वरको थुमा भनेको मान्छेले त अहिले हामीले जस्तै त्यहाँ बप्तिस्मा दिइरहेछ, मान्छे जति गऱ्याम गुरुम त्यतै गइराखेका छन्, हेर्नुहोस् त भनेर चाहिँ यो किसिमको कुरा चाहिँ के भन्छ भनेदेखि चेलाले यूहन्नालाई भनेको अवस्था छ। त्यही बेलामा त्यहाँ तीनवटा घटना भइरहेको छ। एउटा चाहिँ के भने येशूले बप्तिस्मा दिइरहनु भएको छ, अर्कोतिर बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिइरहेछ, फेरि बिचमा आएर एउटा यहुदी आएर के गर्दैछ भन्दा यो बप्तिस्मा के गरेको तिमीहरूले, किन दिएको, के गर्न दिएको, यस्तरी पनि शुद्धिकरण हुन्छ, यो कहाँ यस्तो चलन छ, कहाँ लेखेको छ भनेर चाहिँ झगडा गरिरहेको छ। प्रियजन, त्यस्तो अवस्था भएर गइराखेको छ। अब त्यस्तो अवस्था भएर गइसके भए तापनि त्यहाँ चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाको चेलाले मुख्य गरेर के उसलाई टेन्सन भएको छ, येशूले किन बप्तिस्मा दिएको, त्यो चाहिँ के भनेदेखि मेरो गुरुजीले चाहिँ के भनेदेखि परमेश्वरका थुमा भनेर भनेको मान्छेले किन हामीले जस्तै बप्तिस्मा दिएको त्यहाँ नजिकै आएर, अनि यो कुरा चाहिँ उसलाई धेरै टेन्सन लागेको छ र आफ्नो गुरुजीलाई अथवा आफ्नो चाहिँ के भनेदेखि टिचर बप्तिस्मा दिने यूहन्नालाई आएर बताएको कुराहरू हामी पाउँदछौँ। अब त्यसपछि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले चाहिँ आफ्नो चेलालाई के भन्छन् त, जहाँ रोक भन्छन् कि नरोक हुँदै भन्छन् कि अब उसले दिए दियोस्, मैले बप्तिस्मा दिएको मान्छेले उसले आफै बप्तिस्मा दियो, हामी अब जाउँ भन्छ कि के भन्छ त प्रियजनहरू? अब हामी हेर्नेछौँ 27-30 सम्म। अनि त्यो भनिसकेपछि यूहन्नाले जवाफ दिए, के जवाफ दिए? मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ दुलहा त्यसैको हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्तै आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु, म चाहिँ घट्नु आवश्यक छ। आमेन। परमेश्वरको वचन पढाइ र लेखाइमा पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँ सुन्दै गर्दाखेरि केही अलिकति रहस्यका कुराहरू छन् है। यहाँ दुलही भनिएको छ, दुलाहा भनिएको छ, दुलाहाको मित्र भनिएको छ प्रियजनहरू। अनि उहाँ बढ्नु आवश्यक छ, म घट्नु आवश्यक छ भनेको छ प्रियजनहरू। यो अलिकति आलङ्कारिक कुराहरू यहाँ बढिराखिएको छ। यहाँ चाहिँ के भन्न खोजिएको, कसले कसलाई भन्न खोजिएको, के अर्थमा भन्न खोजिएको, यसको कुराहरू मैले पनि पहिला बाइबल पढ्दा यसको के अर्थ भनेको होला भनेर मलाई पनि त्यति थाहा थिएन प्रियजनहरू। तर समय बित्दै जाँदा अध्ययनको सिलसिलामा हुँदै जाँदाखेरि यो कुराहरूबाट पनि आज म सेयर गर्न लागिराखेको छु। वास्तवमा यसले के भन्न खोजेको हो, वास्तवमा चाहिँ के परमेश्वरको वचनले त्यो के भन्न खोजेको हो, अथवा बप्तिस्मा दिने यूहन्नाले के भन्न खोजेको, अथवा परमेश्वरको यो वचनबाट के योजना छ। त्यसकारण प्रियजनहरू, आउनुहोस् आजको वचनको शीर्षकतिर हामी लाग्नेछौँ। आजको शीर्षक 27 देखि 30 पदबाट शीर्षक लिएको छु मैले, नम्रता र उच्चताको अन्तरसम्बन्ध। नम्रता र उच्चताको अन्तरसम्बन्ध। प्रियजनहरू, फेरि पनि भन्छु तपाईँलाई, छोटकरीमा भन्दछु, जहाँ नम्रता हुन्छ त्यहाँ चाहिँ उच्चता हुन्छ, जो उच्च छ त्यो नम्र हुन्छ, ती दुईटा नङ र मासु जस्तो सम्बन्ध हुन्छ। जहाँ नम्रता छैन त्यहाँ उच्चता छैन, जहाँ उच्चता छैन त्यहाँ नम्रता हुँदैन। प्रियजनहरू, नम्रता र उच्चता के हुन्छ? एकै ठाउँमा बस्नुपर्ने चराचुरुङ्गी जस्तै हुन् प्रिय, परेवा जस्तो, परेवा दुईटा एकै ठाउँमा बस्छन्, हो त्यस्तै हुन् प्रियजनहरू। ओके, हामी अब जाउँ यसमा। आज हामी तपाईँलाई लिएर आएको छु चारवटा पोइन्टबाट लिएर आएको छु प्रियजनहरू। चारवटा पोइन्टबाट यी कुराहरू जति पनि यहाँ रहस्यका कुराहरू छन्, यी रहस्यको कुराहरू तपाईँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। पहिलो पोइन्ट मेरो रहेको छ, स्वर्गबाट नदिएसम्म मानिसले केही पाउँदैन। 27 पदबाट भनिएको छ प्रियजनहरू। 27 पदमा भनिएको कुराले छक्कै पारिएको छ प्रियजनहरू। यहाँ चाहिँ यूहन्नाले ती चेलाहरूलाई चाहिँ त्यसलाई हुँदै जेसुकै गरोस् भनेर भन्छ, अथवा गर्न नदे भन्छ, अथवा के भन्छ। हामीहरू भएदेखि एउटा पास्टरले गरेको काम अर्को पास्टरले विरोध गर्नेतिर पहिलो मन जान्छ प्रियजनहरू। तर त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि स्वर्गबाट नदिएसम्म मानिसले केही पाउँदैन भनेर आफ्नो चेलालाई बताएको छ प्रियजनहरू। मानिसले स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। फेरि पनि भन्नुहोस्, मानिसहरूले केही कुरा पाउन सक्दैन यदि स्वर्गबाट दिएको छैन भने प्रियजनहरू। त्यसकै कारणले गर्दाखेरि आजको पहिलो पोइन्ट रहेको छ, स्वर्गबाट नदिएसम्म मानिसले केही पनि पाउन सक्दैन। मतलब के हो त भन्दाखेरि यूहन्नाले पहिले आफ्ना चिन्तित रहेका चेलाहरूलाई जवाफ दिएर अनि जवाफ दिए, यसरी जवाफ दिए कि उसको सबै कुरा उसको सेवामा प्रतिक्रिया दिनेहरू सहित परमेश्वरको उपहार हो। र त्यो चाहिँ के भने त्यो उपहार चाहिँ, त्यो प्रतिक्रिया चाहिँ के हुन्छ त भन्दा बुझ्ने मानिसले दिने जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया चाहिँ परमेश्वरको उपहार हो भनेर सोचेर प्रतिक्रिया दिन्छ। भन्नुको मतलब के भने यदि तिनीहरू परमेश्वरको उपहार हुन् भने तिनीहरूलाई कृतज्ञतापूर्वक ग्रहण गर्नु पर्दछ। भन्नुको मतलब यदि कोही मान्छेलाई केही कुरो स्वर्गबाट आएको छ भने त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। आमेन। यदि कोही मान्छेलाई स्वर्गबाट कुनै चिज आशिष आएको छ भने त्यो आशिष हामीले इबी गर्ने होइन, रिस गर्ने होइन, कम्पिटिसन गर्ने होइन, तर त्यसलाई स्वीकृति गर्नुपर्छ, कृतज्ञता ज्ञापन गर्नुपर्छ, एप्रिसिएसन दिनुपर्छ, धन्यवाद भनेर भन्नुपर्छ। यहाँनिर प्रियजनहरू, यहाँ प्राप्त गर्ने भन्ने कुराहरू जुन छ, पाउन सकिने भन्ने कुराहरू छ, स्वर्गबाट नदिएसम्म मानिसले पाउन सक्दैन भनेको कुरालाई हामीले फ्लिप गरेर हेर्ने हो भने स्वर्गबाट आएको कुरालाई मानिसले पाउने कुरालाई कसैले रोक्न सक्दैन। कसैले स्वर्गबाट तपाईँलाई जे आएको छ त्यो कसैले रोक्न सक्दैन। तपाईँको नाममा आएको चिठी कसैले रोक्न सक्दैन। तपाईँको नाममा आएको आशिष कसैले रोक्न सक्दैन। के भन्ने रोक्न सक्दैन, पाउन सक्दैन अथवा पाउन सक्छ भन्ने सम्बन्धमा कुरा भएको छ। के पाउन सक्छ त, कस्तो हुन्छ त्यो पाउन सक्ने शब्दको शक्ति यहाँनिर भनिएको छ प्रियजनहरू। यो चाहिँ शब्द के भनेदेखि वर्तमान कालमा प्रयोग गरिएको हुनाले प्रियजनहरू, जुन चिज स्वर्गबाट आउँछ त्यो निरन्तर हुन्छ भन्ने कुरालाई जनाउँछ। जुन चिज स्वर्गबाट आउँछ त्यो तपाईँकोमा आएर ठोक्किन्छै ठोक्किन्छ, त्यसलाई कसैले हटाउन सक्दैन, किनभने यो चाहिँ वर्तमान कालमा लेखिएको छ। वर्तमान कालमा लेखिएको भनेको मतलब के हो भने स्वर्गबाट जसको नाममा आएको आशिष छ नि, त्यो चाहिँ स्वर्गबाट आएको आशिषको नेचर, स्वभाव चाहिँ कस्तो हुन्छ भने रोकिनेवाला छैन, जसकोमा आउने हो त्यसकोमा आएरै छोड्छ। जस्तो उदाहरणको लागि बिहान बिहान म उठेर चाहिँ म मुख धुने बानी गरेको छु भनेदेखि त्यो म बिहान उठेर जहिले पनि बिहान उठेर म चाहिँ मुख धोएकै हुन्छु। म खाना खाइसकेपछि हरेक पटक खाना खाइसकेपछि म दाँत मोल्छु भनेपछि त्यो म दाँत अटोमेटिक मोल्छु प्रियजन, अटोमेटिक। त्यो चाहिँ के हो त भन्दाखेरि मोल्छु, मोल्थेँ होइन, मोल्छु, माझ्छु, माझ्ने छु होइन, माझ्छु। It means regular, निरन्तरता। त्यस्तै गरिकन यहाँनिर परमेश्वरको वचनमा भनिएको छ के भने त्यो पाउने, प्राप्त गर्ने कुरा चाहिँ वर्तमान कालमा भनिएको छ। अनि यसको मतलब स्वर्गकै बानी कस्तो छ भने जसलाई पठायो उसले पाउँछै पाउँछ, यो कुरो ग्यारेन्टी कुरा छ। त्यसले गर्दाखेरि आशीर्वाद जुन प्रकारको हुन्छ स्वर्गबाट आउने, यसले यो जसमा आएको हो त्यसैले पाउने कुराहरूमा ग्यारेन्टी गरिएको छ। यसले परमेश्वरको राज्यमा के भनेदेखि स्वामित्व होइन तर व्यवस्थापनको सिद्धान्तलाई उजागर गर्दछ। अर्थात् के त भन्दाखेरि तपाईँकामा स्वर्गबाट जुन चिज आउँदैछ भने, स्वर्गबाट जुन चिज आउँदैछ भने त्यो तपाईँको स्वामित्व होइन, मेरो भन्न पाउनुहुन्न तपाईँले, तर त्यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ। जस्तो उदाहरणको लागि स्वर्गबाट तपाईँलाई के आयो? परमेश्वरको वचन आयो। त्यो परमेश्वरको वचन मेरो भन्न पाउनुहुन्न, त्यो चाहिँ सबैको हो। अब तपाईँले के गर्नुपर्छ? व्यवस्थापन गर्नुपर्छ त्यसलाई। जस्तो कि उदाहरणको लागि स्वर्गबाट तपाईँलाई के आयो त? चङ्गाइको शक्ति आयो, चङ्गाइको वरदान आयो भने त्यो तपाईँले लुकाएर राख्नको लागि मेरो भनेर भन्न पाउनुहुन्न, भन्न मिल्दैन। त्यो चाहिँ के हो त भन्दा स्वर्गबाट आएको त्यो तपाईँको लागि होइन, तपाईँले के त भन्दा व्यवस्थापन गर्नको लागि तपाईँलाई दिएको। जस्तो स्वर्गबाट आएको तपाईँको छोराछोरी छन् भनेदेखि के छ, सबै छोराछोरी स्वर्गबाट आएका हुन्छन्, ती छोराछोरी तपाईँको होइन, तपाईँले व्यवस्थापन गर्नलाई दिएको प्रियजन, व्यवस्थापन गर्नलाई। कतिपय छोराछोरीहरूले मलाई मोबाइलै चलाउनु दिएन, छुनै दिँदैन भन्नुहुन्छ, त्यस्तो किसिमको होइन प्रियजनहरू, तपाईँले व्यवस्थापन गर्नको लागि दिएको प्रियजनहरू। त्यसकारण जे कुरो स्वर्गबाट आउँछ त्यो तपाईँको आफ्नो ओनरसिप होइन कि, तर त्यसलाई व्यवस्थापनको लागि, भण्डारेपनको लागि परमेश्वरले दिएको हुन्छ। याकूबको 1:17 हामीले हेऱ्यौँ भने के छ? हरेक असल उपहार र सिद्ध उपहार चाहिँ कहाँबाट आउँछ? स्वर्गबाट आउँछ, प्रकाशको पिताबाट आउँछ, यानि कि हाम्रो परमेश्वरबाट आउँछ। प्रकाश दिने रिभलेसनको रिभलेसन, गड अफ रिभलेसन भन्छ, परमेश्वरले त्यस्तो प्रकाश दिने परमेश्वरबाट आउँछ। त्यसकारण यूहन्नाले आफ्ना चेलाहरूलाई के सिकाइराखेको छ? स्वर्गबाट जसलाई जे दिएको छ उसले त्यही पाउनेछ। मलाई जे दिएको छ म त्यही प्रयोग गरिराखेको छु, अनि उहाँलाई जे दिएको छ उहाँले त्यही प्रयोग गर्नुहुनेछ। त्यस कारणले स्वर्गबाट जे आउँछ, जे आउँछ त्यसले त्यही पाउँछ। स्वर्गबाट जसको लागि जे पठाइएको छ त्यही पाउँछ। हामीले पनि प्रियजनहरू स्वर्गबाट जे कुरा तपाईँको लागि पठाइएको छ त्यही नै प्राप्त हुन्छ भन्ने कुराहरू हामी प्रष्टसँग हुनुपर्दछ। यो कुरा हामी विश्वास गर्नुपर्दछ कि तपाईँले पाएका आशिषहरू सिधै स्वर्गबाट आएका हुन् प्रियजनहरू। तपाईँ हामी हाम्रो फेलोसिप, तपाईँ हाम्रो सङ्गति स्वर्गबाट व्यवस्था, स्वर्गबाट आएको। अब यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। यो मेरो फेलोसिप भन्न मिल्दैन। तपाईँ जाने चर्च तपाईँको होइन, स्वर्गबाट आएको। त्यो स्वर्गबाट तपाईँले यो चर्चमा आउने भनेर भनिएको छ। अब त्यो चर्च मेरो भन्ने होइन, तर त्यो चर्चलाई व्यवस्थापन गर्ने। कसरी व्यवस्थापन गर्ने? In a way that God likes it. अनि यस्तो किसिमले व्यवस्थापन गर्ने, यस्तो प्रकारले व्यवस्था गर्ने, जस्तो प्रकारले व्यवस्थापन गर्दा परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। अनि त्यसले गर्दाखेरि यहाँनिर भनिएको छ के भने, यूहन्नाले जवाब दिएको कुराहरू के छ? जे कुरा स्वर्गबाट आउँछ, स्वर्गबाट नदिएसम्म उसले प्राप्त गर्न सक्दैन प्रियजन। हालेलुया। त्यसपछि दोस्रो पोइन्टले भन्दछ के त भन्दा, म ख्रिस्ट होइन, म ख्रिस्ट होइन, तर म उहाँको अगाडि छु। 28 पदले भन्दछ प्रियजन, म ख्रिस्ट होइन। उसले बताइरहेको छ कि म ख्रिस्ट होइन, तर चाहिँ के त भन्दाखेरि म उहाँको अगाडि छु भनेर भनिएको छ। 28 पदमा हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, म ख्रिस्ट होइन तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। प्रियजनहरू, यहाँनिर के भनेको छ त? यूहन्नाले भने आफ्नो चेलाहरूलाई ख्रिस्ट भनेको को हो, यूहन्ना भनेको को हो भन्ने कुरा उनीहरूलाई थाहा भइसकेको छ प्रियजनहरू, किनभने उनीहरू आफैले गवाही दिइराखेका छन् प्रियजनहरू। के भने गवाही दिएका छन्, म ख्रिस्ट होइन तर चाहिँ म उहाँको अगाडि छु, अथवा चाहिँ मेरो गुरु, यो मेरो गुरु बप्तिस्मा दिने यूहन्ना चाहिँ ख्रिस्ट होइन तर ख्रिस्टभन्दा अगाडि अगाडि पठाइएको चाहिँ हुनुहुन्छ भनेर उहाँको चेलाहरूले नै गवाही दिइरहेका छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यही कुरा उसले बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलाहरूलाई सम्झाइराखेको छ कि वास्तवमा भन्यो भने म ख्रिस्ट होइन तर चाहिँ ख्रिस्टभन्दा अगाडि अगाडि पठाइएको व्यक्ति चाहिँ हुँ म भनेर चाहिँ तिमीहरू आफै भन्छौ त भन्दाखेरि चाहिँ के भने, त्यसपछि यूहन्नाले आफ्नो चेलाहरूलाई के सम्झायो भनेदेखि, अनि यो उनीहरूलाई थाहा थियो, तिमीहरूलाई थाहा थियो म ख्रिस्ट होइन भन्ने कुरा, तिमीहरूलाई थाहा थियो उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा, तिमीहरूलाई थाहा थियो ख्रिस्टभन्दा अगाडि म बप्तिस्मा दिन आएको हुँ भन्ने कुरा। यही कुरा चाहिँ के भने अब मभन्दा पछि पछि आउने जो हुनुहुन्छ अहिले बप्तिस्मा दिएको तिमीहरू कुरा गरिरहेछौ उहाँ नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराहरू यूहन्नाले चाहिँ के भनेदेखि बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलाहरूलाई बुझाएको छ।
त्यो बुझेर उनले आफ्नो उचित स्थानमा राखेको छ। भनेको मतलब कहाँ राखेको छ त भन्दाखेरि यूहन्नाले आफूलाई के भने म ख्रीष्ट हुँ भन्ने विचार सोचेन, म ख्रीष्ट हुँ, म पनि केही हुँ भनेको भए उच्चमा राखेको हुन्थ्यो, तर धेरै कम पनि होइन, म परमेश्वरको योजनामा उहाँको कुनै बोलावटमा स्थान छैन भनेर पनि उसले सोचेन। यसको मतलब उसले के भन्यो त भन्दा यहाँनिरको रहस्यको कुराहरू के छ भनेदेखि म पनि संसारमा आएको हुँ त स्वर्गबाट नै अराइएर आएको हुँ, पठाइएर आएको हुँ, ख्रीष्टको लागि बाटो तयार गर्न भनेर आएको हुँ। म पनि यो परमेश्वरको राज्य विस्तार गर्ने कामको लागि त्यो बाटो सम्म पार्नलाई आएको हुँ भनेर उसले के भन्यो, न उच्चमा न निच्चमा। प्रियजन, उसले म ख्रीष्ट हुँ पनि भनेन, एकदम उच्चमा पनि ऊ गएन, आफ्नो पोजिसनमा ऊ बस्यो। भन्नुको मतलब के हो त भन्दाखेरि म ख्रीष्ट होइन, अर्थात् के भने म चाहिँ निम्न स्तरको मान्छे पनि होइन, म चाहिँ एउटा के भने जे हराइएको मिसन गर्नको लागि पठाइएको व्यक्ति हुँ, त्यही व्यक्ति हुँ म भनेर उसले आफ्नो परिचय आफ्नो चेलाहरूको अगाडि दिएको छ। यूहन्नाले आफू ख्रीष्टको अग्रगामी भएको कुरालाई पुनः पुष्टि गरेको कुराहरू हामी पाउँदछौँ। किनभने यूहन्नाले यहाँ के भन्दैछ भने म ख्रीष्ट होइन तापनि ख्रीष्टको भन्दा अगाडि आएको हुँ। यसको मतलब परमेश्वरको योजना मेरो जीवनमा छ। यसको मतलब त के भनेदेखि प्रभु येशू यानि कि ख्रीष्ट आउनुको बाटो मैले तयार गर्नुपर्ने छ भनेर मेरो जिम्मेवारी छ, तर म ख्रीष्ट होइन भनेर उसले आफ्नो रियालिटी बताएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरिकन के भने यूहन्नाले आफू ख्रीष्टको अग्रगामी भएको कुरालाई पुनः पुष्टि गर्दै आफ्नो चेलालाई बताउँदछन्। आत्मा चाहिँ के भने चेतना भन्छ नि, आत्मचेतनाले उहाँलाई येशूसँग प्रतिस्पर्धा गर्नलाई रोकेको कुराहरू हामी पाउँदछौँ। किनभने यूहन्नाले के भने प्रभु येशूसँगको प्रतिस्पर्धा गर्ने विचार गरेको छैन, तर त्योभन्दा घटी हुने विचार गरेको छ। आफ्नो परमेश्वरद्वारा दिएको सेवामा सन्तुष्टि पाउनलाई उसलाई येशूको अन्डरमा रहेर येशूको बाटो समाउँदै येशूलाई चिन भनेर प्रचार गर्दै हिँड्नुमा आफ्नो चाहिँ के भनेदेखि उसले चाहिँ के भनेदेखि आफ्नो गौरव ठानेको छ। आज प्रियजनहरू, हामीहरू पनि प्रभु येशूलाई नै हामी अगाडि सार्नु पर्दछ। म होइन, मेरो सट्टा उहाँ भन्नु पर्दछ प्रियजनहरू। मेरो चर्चको सट्टा परमेश्वरको चर्च, मेरो मान्छेको सट्टा परमेश्वरको मान्छे, मेरो मिनिस्ट्री भन्नुको सट्टा परमेश्वरको मिनिस्ट्री। प्रियजनहरू, मेरो राज्य विस्तार भन्दा परमेश्वरको राज्य विस्तार। अनि यसरी हामीले जहिले पनि यूहन्नाबाट सिक्नुपर्ने कुरा के छ भनेदेखिलाई यानि जहिले पनि प्रियजनहरू येशूलाई नै हामी के भने शिरमाथि राख्नु पर्दछ प्रियजनहरू। हरेक कुरामा येशूलाई नै शिरमाथि राख्नु पर्दछ। यहाँनिर फेरि म के भन्दछु भने यहाँ प्रयोग भएको जुन महत्त्वपूर्ण शब्द एउटा छ, के छ त भन्दाखेरि अगाडि पठाउनु भनेर भनिएको छ नि। मलाई म ख्रीष्ट होइन तर अगाडि पठाइएको चाहिँ हुँ भनेर भनिएको जुन शब्द छ, यो ग्रिक शब्दलाई चाहिँ के भन्छ भन्दा प्रोपेम्पो भन्दछ। प्रोपेम्पो, ग्रिक पढ्ने साथीहरूले प्रोपेम्पो ग्रिकबाट लेखेर मलाई म्यासेज गर्नु त एकतालि। प्रोपेम्पो, प्रोपेम्पो लास्टमा चाहिँ ओमेगा छ है, के भन्छ भनेदेखि ओमेगा छ, ओप्सिलन होइन, ओमेगा छ, प्रोपेम्पो। ल चाहिँ लेखेर पठाउनुहोस्। र यो प्रोपेम्पो भनेको चाहिँ के हो त भन्दा अगाडि पठाउनु भन्ने क्रियाले के जनाउँछ त भन्दा ख्रीष्टको मार्ग तयार गर्ने जिम्मेवारी पाएको व्यक्ति, यानि कि ख्रीष्टको मार्ग, यानि कि संसारको सबैभन्दा ठुलो राजा आउँदाखेरि त्यो बाटो तयार गर्नको लागि, त्यो एउटा मिसनको लागि पठाइएको, दिव्य कार्यको लागि पठाइएको काम भन्ने जनाउँछ प्रोपेम्पो। प्रोपेम्पो भनेको के भने अगाडि पठाइएको। फेरि पनि हामी राजाको सवारी हुँदाखेरि अगाडि अगाडि मान्छे आउँछ नि, हो त्यसलाई प्रोपेम्पो भन्दछ प्रियजनहरू। त्यस्तै बिहाको लागि, बिहा तयारी गर्नको लागि अगाडि अगाडि मानिसहरू आउँछ, बिहा दुला दुलैको अगाडि अगाडि मान्छे हिँड्छ नि, प्रोपेम्पो। उनीहरूको लागि त उनीहरू पनि राजा रानी जस्तै हुन्छ, उनीहरूको लागि पनि प्रोपेम्पो प्रयोग हुन्छ प्रियजनहरू। कोही मान्छे चाहिँ कुनै ठाउँमा म चाहिँ अब जस्तो काठमाडौँ जानु परेको छ, काठमाडौँ जानको लागि कसै कुनै बसको पछि पछि मैले मेरो कार हाँक्दैछु भने म चाहिँ के भनेदेखि मेरो पछाडि पछाडि अर्को कुनै मोटरसाइकल आउँदैछ भने प्रोपेम्पो हुँदैन प्रियजनहरू त्यो चाहिँ, किनभने राजाको सवारीको तयारीको समयको बेलामा प्रयोग गरिने यो शब्दलाई प्रायः जसो प्रोपेम्पो भन्दछ। प्रोपेम्पो भन्ने शब्द एकदमै सही शब्द हो प्रियजनहरू, खाइसियोस् आइसियोस् भनेको जस्तै हो प्रियजनहरू। यो प्रोपेम्पो भन्ने शब्दले के गर्छ त भन्दाखेरि प्रोपेम्पो भन्ने शब्द प्रयोग गर्ने बित्तिकै त्यो मानिस अगाडि अगाडि हिँड्दै रहेछ, पछाडि पछाडि ऊभन्दा एकदमै भयङ्कर विशाल शक्तिशाली व्यक्तित्व आउँदै हुँदो रहेछ, अनि त्यो आउने ठाउँ चाहिँ उसले बाटो क्लियर गर्दै रहेछ भन्ने अर्थमा प्रयोग गरिन्छ प्रियजनहरू। त्यस कारणले गर्दा यहाँ चाहिँ हामीले साधारणतः नेपालीमा हेर्दाखेरि त्यो कुरा हामी बुझ्दैनौँ। खासमा भन्ने हो भनेदेखि तपाईँले हेर्नुहोला ध्यानसँग, के त भन्दाखेरि यहाँ 28 भनिएको छ, म ख्रिस्ट होइन तर म उहाँ, उहाँ भनेको के हो? म राजा होइन तर राजा भनेको भन्दा राजाको अगाडि अगाडि उहाँको बाटो क्लियर गर्नको लागि हिँडेको एडिसी हुँ। एडिसी जस्तै प्रियजन, अहिले राजा सिस्टम नेपालमा छैन, तर त्यसै कारण तपाईँलाई त्यो कतिजनालाई त्यो उसको थाहा छैन होला त्यो सवारीमा के हुन्छ भनेर। अनि प्रियजनहरू, तर चाहिँ यही हुन्छ प्रियजनहरू। अहिले अब राष्ट्रपति हिँड्दा पनि त्यही हुन्छ नि होइन? के हुन्छ त भन्दा राष्ट्रपति पछाडि पछाडि आएको हुन्छ, अगाडि अगाडि एडिसी हुन्छ, प्रहरीहरू हुन्छन्, को को हुन्छन्, हो तिनीहरू के गरेका छन् त? प्रोपेम्पो गरेका हुन्छन् प्रियजनहरू। त्यस कारणले यहाँनिर के भन्छ त भन्दाखेरि आफ्नो चेलालाई बप्तिस्मा दिने यूहन्नाले भनेको छ प्रोपेम्पो, म प्रोपेम्पो हुँ भन्नुको मतलब म एडिसी हुँ, राजाको एडिसी हुँ भन्ने अर्थमा उसले बताइरहेको छ प्रियजनहरू। त्यस कारणले गर्दा यहाँ नेपाली बाइबलमा त्यो कुरा प्रष्ट देखिएको छैन, तर हामीले ग्रिकबाट हेऱ्यौँ भने यसरी भनिएको छ, यो क्रियाले के गर्छ? मार्ग प्रशस्त गर्दछ, दिव्य कार्यलाई उजागर गर्दछ। अनि यही भूमिका के गरेको छ यूहन्नाले बुझेको छ। अनि यो भूमिका सानो भूमिका होइन प्रियजनहरू, राजाको एडिसी, मुख्य एडिसी भएर जीवन जिएको छ उसले। सानो पद होइन, ठुलो पद हो। त्यसैले यूहन्नाले डाहा नगरिकन येशूको सेवालाई पूर्ण नम्रताका साथ सहयोग गरेको छ प्रियजन। यसको मतलब के हो त भन्दाखेरि यूहन्ना, बप्तिस्मा दिने यूहन्ना उच्च स्तरको के हो? उच्च स्तरको व्यक्तित्व हो, जसले संसारकै राजाको राजा, प्रभुहरूको प्रभु हिँड्ने बाटो तयार गर्ने जिम्मेवारी पाएको एकमात्र व्यक्ति हो। एकमात्र व्यक्ति हो प्रियजनहरू। एकमात्र व्यक्तिले यस्तो खतरनाक एकदम उच्च स्तरको के भन्छ भनेदेखि जिम्मेवारी पाएको छ। यही जिम्मेवारी पाउनुमा ऊ एकदम गर्वसाथ, कसैले पाएको छैन त्यो जिम्मेवारी प्रियजनहरू, यो बप्तिस्मा दिने यूहन्नाले पाएको छ, किनभने उसलाई प्रोपेम्पोको लागि पठाइएको छ प्रियजनहरू। त्यसैले यूहन्नाले डाहा नगरिकन एकदम नम्र भावमा, एकदम शान्तिसँग येशूको सेवालाई पूर्ण नम्रताका साथ के गरेको छ त भन्दाखेरि परमेश्वरको राज्य विस्तार गर्ने काममा अगाडि अगाडि बढेको छ प्रियजनहरू। आज हामीले हेरौँ भने यशैयाको पुस्तकको 40:3 भनिएको छ, एउटा आवाज बोल्छ। के आवाज बोल्दछ त भन्दा जङ्गलमा परम परमेश्वरको बाटो तयार गर। जङ्गलमा भनेको उजाड स्थानमा बाटो तयार गर, किनभने उजाड स्थान भनेको के हो त भन्दा मानिसको हृदय कडा कडा हृदय भएको ठाउँमा उजाड स्थान भन्दछ, जहाँ चाहिँ के भने नम्रता छैन। त्यो नम्रता नभएको ठाउँमा एउटा यस्तो व्यक्ति आएको छ जो उच्चको व्यक्ति आएको छ, जो चाहिँ एकदम नम्र छ, एकदम पानी बगेको जस्तो छ प्रियजन। त्यो चाहिँ को? बप्तिस्मा दिने यूहन्ना हो प्रियजन। त्यसैले गर्दाखेरि उसले प्रभु येशू आउने बाटो तयार गर्दैछ प्रियजनहरू। हामीले हेऱ्यौँ भनेदेखि यो कुरालाई तपाईँको र मेरो जीवनमा पनि यो कुरा आउँदछ प्रियजनहरू। तपाईँ र मेरो जीवनमा किन यो कुरा आउँदछ त भन्दाखेरि तपाईँ र मलाई पनि परमेश्वरले प्रोपेम्पोका लागि नियुक्ति गर्नुभएको छ। के को लागि? प्रोपेम्पो। नत्र भनेदेखि परमेश्वरले तपाईँलाई र मलाई किन राजदूत भन्नु पर्थ्यो प्रियजनहरू? तपाईँलाई मलाई किन परिवारको सदस्य भन्नु पर्थ्यो प्रियजनहरू? तपाईँले हेर्नुहोस् त, कुनै पनि राजा कुनै ठाउँमा जानु पर्यो भने राजासँग राजाको नजिकमा भएर को जाँदछ? उनीहरूको परिवारै जाँदछ, त्यसपछि मात्रै पुलिसहरू हुँदछ प्रियजनहरू। तर त्यस कारणले गर्दा परमेश्वरले हामीलाई प्रोपेम्पो गर्नको लागि सबभन्दा नजिकको व्यक्ति छान्नु भएको छ। हालेलुया! सबभन्दा नजिकको व्यक्ति तपाईँ र म परमेश्वरको प्रोपेम्पो गर्नको लागि परमेश्वर हामी पछि पछि आउनुहुन्छ। हामीले उहाँको लागि तयार गर्नुपर्छ बाटो। हामीले मानिसहरूलाई पश्चाताप गर, पश्चाताप गर, नम्र हो भनेर परमेश्वरको वचनबाट सिकाइरहनु पर्दछ, ताकि यो परमेश्वरको वचन सुनेर मानिसहरू परमेश्वरको पछि पछि आउँदछन् प्रियजनहरू। त्यसैले अनि परमेश्वरले सबैलाई आशिष दिनुहुन्छ। यो आशिष दिने एउटा बाटो परमेश्वरले तपाईँलाई मलाई बनाउनु भएको छ। हालेलुया! हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने परमेश्वरले हामीलाई उहाँको सवारी चलाउनको लागि एडिसीको रूपमा हामीहरूलाई नियुक्त गर्नुभएको छ, जसरी यूहन्नालाई बोलाउनु भयो, नियुक्त गर्नुभयो। हामी साधारण व्यक्ति होइन। त्यसैले यहाँ यूहन्नाले भन्दैछ, म चाहिँ के भने उच्चको व्यक्ति हो तर राजा होइन। म चाहिँ के हो त? उच्चको व्यक्ति हो तर राजा होइन। त्यसैले गर्दा म उच्च भएको कारणले के हुनुपर्छ त भन्दाखेरि नम्र हुनुपर्छ। म नम्र भएर परमेश्वरमा के हुनुपर्छ? अगाडि बढ्नुपर्छ। त्यो नम्रताको कुरा म फेरि तपाईँलाई अगाडि पछाडि गउने बेलामा बताउने छु। यहाँ चाहिँ के भन्दछु त भन्दाखेरि उसले भन्दैछ, म चाहिँ उच्चको व्यक्ति हुँ। उच्चको व्यक्ति भनेको राजालाई, राजाको राजा, प्रभुहरूको प्रभु, सबै गर्ने हाम्रा परमेश्वर राजालाई चाहिँ सेवा के भन्छ भनेदेखि सवारी चलाउनको लागि प्रोपेम्पो गर्ने मानिस, यानि कि एडिसीको काम गर्ने मानिस, यानि कि बाटो क्लियर गर्ने मानिसको जिम्मेवारी मलाई दिएको हुनाले म साधारण मानिस होइन। त्यस्तै गरी आज तपाईँ र म पनि प्रियजनहरू, मानिसहरूले कतिपयले भेदभाव गर्दछन्, जातको कुराले भेदभाव गर्दछन्, सम्पत्ति हामीसँग नहोला, जात हाम्रो ठुलो नहोला, हाम्रो चाहिँ समाजमा ठुलो इज्जत नहोला, तर परमेश्वरले हामीलाई बोलाउनु भएको छ परमेश्वरको एडिसी हुनको लागि, प्रोपेम्पो गर्नको लागि प्रियजनहरू। त्यस कारणले गर्दाखेरि मानिसले हामीलाई नछानेर के भयो त? सर्वशक्तिमान परमेश्वरले तपाईँलाई र मलाई उहाँको एडिसीको रूपमा, सबभन्दा नजिकको व्यक्तित्वको रूपमा छानिसक्नु भएको छ। हालेलुया। त्यस्तै गरी तेस्रो पदले के भन्छ? तेस्रो पदले यो चाहिँ के भन्छ भनेदेखि रहस्य रहस्यले भरिएको अनारस जस्तै यो छ। यूहन्नाको पुस्तक भन्दै थिएँ। तेस्रो रहस्य के छ? दुलाको साथीको आनन्द भनेको के हो नि? दुलाको साथीको आनन्द, दुलाको साथीको आनन्द यहाँनिर भनिएको छ 29मा, जससँग दुलै छ दुला त्यही हो। कसरी थाहा पाउने? जुन कुन चाहिँ दुला, धेरै मान्छे हिँडिराखेका छन्, बिहेकोबाट आएका छन्, दुला चाहिँ कसरी चिन्ने? जोसँग दुलै छ त्यही दुला हो। सजिलो छ नि त यो त, होइन? दुलाको मित्र जो उसको छेउमा खडा हुन्छ, दुलाको मित्र चाहिँ को हो त? उसको छेउमा खडा, दुलाको छेउमा खडा हुन्छ। बिहे गर्ने बेलामा चाहिँ एउटा एकातिर दुलाको छेउमा एकजना मान्छे राख्छ, दुलहीको छेउमा एकजना मान्छे राख्छ। दुलहीको छेउमा राख्ने मान्छे केटी हुन्छ, दुलाको छेउमा राख्ने मान्छे केटा हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि दुला दुलही एकदम नजिकै हुन्छन्, दुलाको नजिक दुलाको साथी हुन्छ, दुलहीको नजिक दुलहीको साथी हुन्छ। यसमा के छ र नयाँ कुरो प्रियजन? तर यसमा रहस्यको कुरा छ प्रियजनहरू। हेर्नुहोस् अब यहाँ भनिएको छ के भने दुलाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ भनेर चाहिँ भनिएको छ प्रियजनहरू। त्यसै कारणले तेस्रो पोइन्टमा के भनिएको छ? दुलाको साथीको आनन्द भन्नुको मतलब दुलहीको साथीको पनि आनन्द त्यही हो। तर यहाँ चाहिँ दुलाको प्रसङ्ग चलेको हुनाले दुलाको साथीको आनन्दको कुराहरू हामी गर्नेछौँ। यो भन्न खोजेको के हो त? बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलालाई के भन्न खोजेको छ त? यो कुरो भन्दै गर्दाखेरि प्रियजनहरू, यूहन्नाले आफ्नो अनुयायीलाई के भन्छ, आफ्नो चेलाहरूलाई के भनिराखेको छ भने, के भनेर व्याख्या गर्दैछ भने कि ऊ विवाहमा सबैभन्दा राम्रो मानिस जस्तै हो। ऊ दुलाहा होइन, ऊ दुलाहा होइन, तर दुलाको नजिकै उभिएको मानिस हो। को? ऊ दुलाहा होइन, तर दुलाको नजिकै उभिएको मानिस हो, दुलाको मित्र हो। ऊ ध्यानको लागि केन्द्रबिन्दु हुनु हुँदैन। अर्थात् मानिसहरूले के हेर्दैनन् त भन्दाखेरि दुलालाई हेर्न छोडेर दुलाको छेउमा उभिएको उसको साथीलाई त हेर्दैनन् नि। अब हेर्नुहोस् है, यहाँनिर उसमा के हुनु हुँदैन? ध्यानको केन्द्रबिन्दु दुलाको साथी हुनु हुँदैन, ध्यानको केन्द्रबिन्दु दुलहीको साथी हुनु हुँदैन। प्रियजनहरू, यसको मतलब के हो त भन्दा दुलाहा त्यो उसको साथी, उसको नजिकमा उभिने साथीभन्दा बढ्ता हिरो देखिनुपर्छ। अनि दुलही पनि दुलहीको छेउमा उभिने अथवा बस्ने केटी मान्छेभन्दा बढ्ता हिरोनी देखिनुपर्छ। भने मानिसहरूको आँखा दुलहीतिर नगएर दुलहीको साथीमा गयो भने, अनि मानिसको आँखा दुलातिर नगएर दुलाको साथीतिर गयो भने त्यो विवाह के हुन्छ भने त्यो चाहिँ के भनेदेखि एउटा युनिक विवाह, अर्थात् के भने त्यो नराम्रो विवाह। त्यस्तो विवाहमा चाहिँ के भने दुलाहा दुलही एट्र्याक्टिभ भएनन्, दुलाहा दुलही आकर्षणका केन्द्र भएनन्। यहाँनिर यही कुरा भनिराखेको छ। यूहन्नाले के भनिराखेको छ प्रियजनहरू? दुलाहाको छेउमा उभिने साथी म हुँ, त्यसकारणले दुलाहाको छेउमा उभिने साथी मात्रै त हुँ म, उभिरहेको छ। दुलाहा हिरो त म होइन, दुलाहा त होइन। ममा मानिसहरूको ध्यान केन्द्रित हुनु हुँदैन, ध्यान केन्द्रित दुलाहामा हुनुपर्छ। दुलाहा चाहिँ को हो? ख्रिस्ट हो। म चाहिँ मात्र के हो? दुलाहाको साथी हो प्रियजन। तर दुलाहाको अघि अघि त हिँड्छु, तर हिरो चाहिँ उही हो। तर यहाँ दुईजनालाई एकसाथ ल्याउने कामको निरीक्षण गर्नु हो भनेदेखि के पाइन्छ भने दुलाहा र दुलाहाको सँग उभिने साथीको फरक हुन्छ, फरक देखिनुपर्छ, छुटिनुपर्छ भन्न खोजेको प्रियजनहरू। आज तपाईँलाई र मलाई पनि परमेश्वरले के भन्नुभएको छ? दुलाहाको साथीमा उभिने साथीको रूपमा एउटा चाहिँ नियुक्ति गर्नुभएको छ। हामी चाहिँ बढी स्मार्ट भएर, बढी जान्ने भएर, बढी सुन्ने भएर मै गर्न सक्छु, त्यो यो मैले नै हो भनेर दुलाहाको बेइज्जत हुने काम गर्नु हुँदैन। मानिसहरूले हामीले बोलेको कुराहरू प्रियजनहरू, यूहन्नाले बोलेको कुराहरूले गर्दाखेरि चाहिँ मानिसहरूले प्रभु येशूतिर एट्र्याक्टिभ नभएर, ध्यान आकर्षित नभएर आफूतिर ध्यान आकर्षित भयो भने कस्तो बेइज्जत। त्यस कारणले यहाँ चेलाले के भन्दैछ? गुरुजी गुरुजी सुन्नुहोस् न, हाम्रा सबै मानिसहरू यहाँ बप्तिस्मा लिन आएका मानिसहरू त सबै उतैतिर गए, तपाईँले परमेश्वरको थुमा भनेको मान्छेतिरै गए, सबै वार वार उतै गइरहेछन्। अनि यही कुरालाई भनिराखेको छ कि म त दुलाहा होइन नि त, म त दुलाको छेउमा उभिने साथी मात्रै हो। दुलाको छेउमा उभिने साथीलाई मानिसहरूले हेर्न आयो भने दुलाको के अर्थ रह्यो त? त्यसकारण दुलातिर जानै पर्छ, सबैले हेर्नै पर्छ। विवाहमा आएका मानिसले दुलहा र दुलहीले नै आँखा गाडेर हेरेका हुन्छन्। त्यो छेउछेउमा उभिएको साथी त हेर्दैनन् मान्छेले, छ यहाँ मान्छे भन्ने मात्रै थाहा हुन्छ, तर कस्तो थियो के थियो मतलब छैन प्रियजनहरू। त्यस कारणले गर्दा उसले यूहन्नाले बताइरहेको छ कि दुलहालाई र दुलहीलाई नै, अर्थात् यहाँको प्रसङ्गमा दुलहालाई नै ध्यान केन्द्रित गर्नुपर्दछ मानिसहरूले भनेर अनि यो कुराहरू सिकाइराखेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँनिर के भन्छ त भन्दाखेरि दुलहाको सफलता भनेको के हो त भन्दा ध्यान आकृष्ट गर्ने शक्ति हुनु, अर्थात् यस्तो किसिमले बनाइएको हुन्छ, यस्तो किसिमले सजाइएको हुन्छ, यस्तो किसिमले एट्र्याक्टिभ बनाइएको हुन्छ दुलहालाई कि मानिसहरूले उसलाई हेरेको हेरिरहन्छन्, दुलहीलाई हेरेको हेरिरहन्छन् प्रियजनहरू, अनि उसको छेउछाउमा हुँदैन। त्यसैले यूहन्नाले पनि त्यही भनेको छ कि म मेरो छेउमा बस्ने, जसको छेउमा म बसेको छु ऊ दुलहा हुनुहुन्छ, उसलाई मानिसहरूले एकदम राम्रोसँग हेऱ्यो भने मेरो सफलता हो भनेर यूहन्नाले भनिरहेको छ प्रियजनहरू। मेरो सफलता भन्नुको मतलब के हो त भन्दा मेरो आनन्द हो, म आनन्द गर्दछु किनभने मेरो दुलहा अर्थात् जो मेरो साथी दुलहा हुनुहुन्छ, मतिर होइन मानिसहरूले दुलहा, किनभने आजको विवाहको फोकस त दुलहा हो, उहाँतिर हेर्नु नै मेरो सफलता हो भनेर उसले चाहिँ भनेर आनन्द मानिरहेछ। त्यसकारण दुलहाको साथीको आनन्द के हो त भन्दा दुलहाको विवाहको दिनमा मानिसहरूले दुलहातिर धेरै नजर लगाएर हेरे, धेरै फोटोहरू खिचे, दुलहालाई मात्रै खोजे भने उसको साथी पर बसेर मक्क परिराखेको हुन्छ। अनि मानिसहरूले यो पनि भन्दैनन् तपाईँ दुलहाको साथी हुँदो रहेछ, दुलहासँग पछि खिचौँला, दुलहासँग नखिचिने हुन्छ, तपाईँसँग खिच्छु भनेर कसैले पनि भन्दैनन्। यदि भनिहाल्यो भने उसको मरेको जुनी हुन्छ प्रियजन। र उसले भन्छ होइन मेरो त के हो र, म दुलहा होइन, दुलहाको खिच्नुहोस् न, दुलहासँग बसेर खिच्नुहोस् भनेर उसले भन्दछ प्रियजनहरू। त्यस्तै किसिमले यूहन्नाले पनि के भनिरहेछ, दुलहासँग बसेर फोटो खिच्न मानिसहरू धेरै गए त मलाई आनन्दको कुरा हो नि, आनन्दै आनन्द छ। त्यस दिनको यहुदी विवाहको चलनमा दुलहाको साथीले विवाहको धेरै विवरणहरू मिलाएर दुलहालाई दुलहा कहाँ ल्याउनु पर्थ्यो, बाटो बनाउनु पर्थ्यो, के भन्छ भनेदेखि सिँगार पटार गर्नु पर्थ्यो, एट्र्याक्टिभ बनाउनु पर्थ्यो। अनि त्यसपछि आएर चाहिँ त्यो बेलामा त्यो चाहिँ दुलहाको साथीको जिम्मेवारी के त भन्दाखेरि दुलहालाई कुनै पनि प्रकारको घटी कमी नहुने प्रकारले के त भन्दा सिँगार पेटार गर्ने, राम्रो बनाउने, एट्र्याक्टिभ बनाउने। अनि यो चाहिँ के हो त भन्दाखेरि त्यो मानिसको सफलता हो प्रियजन। कसको सफलता हो? दुलहाको छेउमा बस्ने मानिसको सफलता हो। यही कुरा चाहिँ के भनेदेखि मानिसहरूले धेरैले दुलहातिर हेरे भनेर ऊ रिसाउँदैन, ऊ डाहा हुँदैन। त्यस्तै यूहन्नाले पनि यही कुरा गरेको छ। आज हामीलाई पनि परमेश्वरले दुलहाको छेउमा बस्ने, दुलहाको मित्र भनेर बोलाउनु भएको छ। किनभने प्रभु येशूले भनिसक्नु भएको छ तिमीहरू दास हौ, तर पनि तिमीहरूलाई म दास भन्दिनँ, तिमीहरूलाई म मित्र भन्छु। के भनेको थियो? मित्र भन्छु। प्रियजनहरू, परमेश्वर प्रभु येशूले मित्र भन्छु भन्दै गर्दा प्रियजनहरू यो कुरा हामीले बुझ्न आवश्यक छ। के बुझ्न आवश्यक छ भने दुलहाको छेउमा, मेरो छेउमा, म दुलहाको छेउमा बस्ने व्यक्ति तिमीलाई बनाएको छु भनेर आज हामीलाई दुलहाको छेउमा बस्ने मित्र साथीको रूपमा हामीलाई बनाउनु भएको छ। विवाह गर्दै गर्दा तपाईँले यो सबै पिक्चरहरू खिच्नुहोस् तपाईँको आँखामा प्रियजनहरू। दुलहा भनेको के रहेछ, दुलहाको साथीको अर्थ के रहेछ, किन चाहिँ क्रिस्चियन म्यारिजमा दुलहा र दुलहाको साथी, दुलही र दुलहीको साथी हुन्छ, त्यसको अर्थ के हो, त्यसको सांकेतिक अर्थ के हो, आज तपाईँलाई यो पनि मैले रहस्य खोलिदिएको छु। दुलहाले येशूलाई प्रतिनिधित्व गर्छ भन्ने तथ्य बाइबलले येशूलाई परमेश्वर भन्छ भन्ने अर्को तरिका हो। अर्थात् के भने येशूलाई प्रतिनिधित्व गर्छ, केलाई प्रतिनिधित्व गर्छ त दुलहा भनेको येशूलाई प्रतिनिधित्व गर्छ भन्ने कुराहरू बाइबलले सिकाएको छ। किनभने पुरानो नियममा यो केवल यहोवा मात्र होइन, तर चाहिँ जो इजरायलको पति हुनुहुन्छ भनेर याहवेह परमेश्वरलाई के भनिएको छ त भन्दाखेरि त्यहाँनिर के भनेदेखि इजरायलको पति भनिएको छ। पति यानि कि के हो त भन्दा हाम्रा प्रभु येशू मण्डलीको पति हुनुहुन्छ, यानि कि दुलहा हुनुहुन्छ उहाँ। त्यस कारणले उहाँलाई हामीले दुलहाको रूपमा मान्नुपर्छ, याहवेलाई इजरायलीहरूले दुलहाको रूपमा मान्नुपर्छ भनेर यूहन्नाले यो कुरा सिकाएको छ। एकजना थियोलोजन मोरिस भन्ने मानिसले के बताएका छ भने पुरानो नियममा इजरायललाई यहोवाको दुलही भनिन्थ्यो भन्ने कुरामा, अनि त्यसपछि भन्ने कुरा बप्तिस्मा दिनेलाई राम्ररी थाहा हुनु पर्दथ्यो। यानि कि मतलब के भने यूहन्नाले बप्तिस्मा दिइराखेको छ भने उसलाई के कुरा थाहा हुनु पर्दथ्यो त भन्दाखेरि वास्तवमा भन्यो भने याहवेह भनेको के हो भने इजरायलको पति हो। इजरायलको पति भन्नाले के हो त भन्दाखेरि master of Israel. Master of Israel भनेको के हो? King of Israel. King of Israel भनेको के हो त? मालिक भनेको, मालिक भनेको के हो? पति। त्यस कारणले प्रियजनहरू यहाँ के कुरो भनिएको छ, परमेश्वर याहवेलाई के भनिएको छ? इजरायलको पति भनिएको छ। त्यस्तै गरिकन मण्डलीको पति, मण्डलीलाई मण्डली दुलही भनिएको छ भने उहाँको पतिलाई के भनिएको छ? प्रभु येशू छ। प्रियजनहरू, यो इजरायल चाहिँ अहिले संसारभरि फैलिएको छ। प्रियजनहरू, संसारभरि तपाईँकोमा पनि इजरायल छ, मेरोमा पनि इजरायल छ। त्यो इजरायल भनेको नयाँ इजरायल, त्यो चाहिँ के भने मण्डली हो प्रियजनहरू, मण्डली। त्यसकारण यहाँ भनिएको कुरा के छ, यहाँ प्रयोग गरिएको कुरा तपाईँलाई बताउँदछु। दुलही भनेर भनिएको छ। यहाँ दुलही भन्ने शब्द जुन प्रयोग गरिएको छ, दुलहीलाई के भनिएको छ भने नुम्फे भनेर भनिन्छ ग्रिक भाषामा। तपाईँले नुम्फे लेखेर मलाई च्याट गर्नु होला ग्रिकवालाहरूले। यहाँ चाहिँ प्रयोग भएका शब्दहरू चाहिँ नुम्फे, नुम्फे है, नुम्फे को अर्थ हुन्छ दुलही भनेको के हो? नुम्फे भनेको मतलब के हो? दुलही चाहिँ के भन्ने चर्च वा परमेश्वरका मानिसहरूको प्रतीक भन्ने बुझिन्छ भनेर चाहिँ के नुम्फियास भनेर पनि भनिन्छ प्रियजनहरू। नुम्फियास भन्नाले दुलहा भन्ने हुन्छ प्रियजनहरू, जुन शब्दले के भनेदेखि ख्रिस्टलाई प्रतिनिधित्व गर्दछ प्रियजनहरू। त्यस्तै खारा भन्ने शब्द छ, खारा भन्ने ग्रिक शब्द छ, ले चाहिँ के भने गहिरो आनन्दलाई जनाउँछ। के भने नुम्फे अनि नुम्फियस अनि खारा, तीनवटा शब्द मैले तपाईँलाई बताएँ। नुम्फे भनेको दुलही हो, नुम्फियस भनेको दुलहा हो, त्यस्तै खारा भनेको आनन्द हो। प्रियजनहरू, यहाँ युहन्नाले भनेको कुरा के छ भनेदेखि दुलहाको छेउमा बस्ने जुन साथी छ, त्यो दुलहाको छेउमा बस्ने साथी तब खुसी हुन्छ जब के हुन्छ भनेदेखि दुलहा चाहिँ दुलहीसँग मुसुक्क हाँस्छ भने, अनि दुलही पनि मुसुक्क दुलहासँग हाँस्छिन् भने, अनि त्यो त्यहाँ छेउछेउमा बसेका उसका साथीहरू के हुन्छन्? मक्ख पर्छन्, त्यसै मक्ख पर्छन्, वाह मेरो सफलता भनेर भन्दछन् प्रियजनहरू। त्यस्तै गरी युहन्नाले के भनिराखेको छ प्रियजनहरू, जन्तीहरू जति दुलहालाई हेर्ने जति ख्रिस्टमा गयो भने म त मक्खै हो भनेर भन्न खोजेको, मलाई त शान्ति भयो, आनन्द भयो, किनभने मानिसहरू येशूतिर दुलहातिर हेर्न नगएर मतिर हेर्न आएको भएदेखि बेजत बेजत। त्यसकारण उहाँले के भनिरहन्छ आफ्नो चेलाहरूलाई, यस्तो बेजतको कुरा नगर, यो त एकदम आनन्दको कुरा हो, तिमीले सुसमाचार मलाई ल्यायो, खुसखबरी मलाई ल्यायो, तिमीलाई धन्यवाद भन्ने प्रसङ्गमा युहन्नाले आफ्नो चेलाहरूलाई उत्साह दिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। प्रकाशको 19:7 पनि भनिएको छ, के भनेको छ, आओ हामीहरू रमाउँ, आनन्द गरौँ, उहाँलाई महिमा दिउँ, किनभने के छ भन्दाखेरि मेम्राको विवाह आयो। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको विवाहमा, यानि कि के भने दुलहाको विवाहमा उहाँको छेउमा बस्ने मानिसले के गर्छ? रमाउनेछ, खुसी हुनेछ। सबैभन्दा बढी मक्ख पर्ने व्यक्ति को हुनेछ? दुलहापछि दुलहाको छेउमा बस्ने मानिस, किनभने ऊ चाहिँ मक्ख परेर दुलहाको रेखदेख गर्दै बसिराखेको हुन्छ प्रियजनहरू। अनि उसलाई के के मिलाइदिनु पर्ने मिलाउँछ, के के दिनु लिनुपर्ने दिन्छ लिन्छ, आदि इत्यादि सबै जिम्मेवारी उसले लिएर बसेको हुन्छ अनि शान्तिमा आनन्दमा बसेको हुन्छ। मानिसहरू येशूप्रति आकर्षित भएकोमा युहन्नालाई कुनै पछुतो थिएन, बरु चाहिँ उनको काम आकर्षित आशाको पूर्ति हो भनेर एकजना थियोलोजन डोट्सले पनि भनेका छन् प्रियजन। युहन्नाको ईर्ष्या वा प्रतिद्वन्द्विताको कुरा गर्दछ यहाँ। युहन्नाले ईर्ष्या केही पनि सोचेन, प्रतिद्वन्द्वी केही पनि सोचेन, कम्पिटिसन केही सोचेन, बरु चाहिँ के भन्दा आफ्नै खर्चमा अरूको प्रभाव बढ्दै गएको देख्न सजिलो छैन नि मानिसहरूलाई। तर चाहिँ यहाँ युहन्नाले के गरिरहेको छ, आफ्नो मेहनत गरेर राजाको के भनेदेखि सवारी चलाइराखेको छ, मानिसहरू राजातिर एट्र्याक्टिभ भइराखेका छन्। अनि यसमा चाहिँ युहन्नाको सबैभन्दा ठुलो आनन्द समाप्त भएको छ, आनन्द पुरा पाएको छ। प्रियजनहरू, तपाईँलाई भन्नै पर्दा अब यसपछि आउँदछ युहन्नाको मृत्यु हुने दिन नजिकै नजिकै आइसकेको छ। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस्, युहन्नालाई त थाहा छैन, हामीलाई थाहा भइसक्यो, तर पनि हामी अगमवक्ता होइन, यहाँ पुस्तकले त्यही बताउँछ। प्रियजनहरू, अब यहाँनिर आएर युहन्नाले के भनेर कुराहरू अन्त्य गरिरहेछ भनेदेखि, मैले जब राजालाई देखाएँ मानिसहरूलाई, राजा आउने बाटो मैले निर्माण गरेँ, म चाहिँ अथवा दुलालाई मैले सिँगारेर पेटारेर चाहिँ के भने असल प्रकारले बनाएर चाहिँ मानिसहरूले दुलालाई हेर्न मानिसहरू प्रशस्त आए, मतिर हेर्न आएनन्। यसले मलाई ठुलो आनन्द, मेरो आनन्द चाहिँ के भने जीवनभरको आनन्द पुरा भएको छ। अब मेरो जीवनको सबै मिनिस्ट्री सकिएको छ। अब चाहिँ उसको उद्देश्य के हो त भन्दाखेरि मेरो जीवनमा भएको जुन असल काम गर्नुपर्ने थियो, असल काम गरेर असल काम टुङ्ग्याएर मैले मेरो दौड टुङ्ग्याएको छु, अर्थात् मेरो जीवन सफल बनाएको छु। अब म मरौँ या बाँचौँ, पावलले भनेको जस्तो यहाँ चाहिँ के भने युहन्नाले त्यही सोचेको छ, अब मेरो काम पुरा भएको छ, अब मानिसहरू दुलातिर एकदमै गएर हेरिराखेका छन्, यही नै मेरो खुसी हो, अन्त्य खुसी यही हो, म खुब आनन्दित भएको छु भनेर उसले चाहिँ के भनेदेखि आफ्नो चेलालाई एकदमै आनन्दित भएको कुराहरू बताएर आफ्नो चेलालाई प्रभु येशूतिर मानिसहरू धेरै मानिसहरू गएको कुरालाई लिएर चाहिँ एकदमै उत्साहित भएको कुराहरू पाउँदछौँ, ताकि पछि चाहिँ युहन्ना बितिसकेपछि पनि युहन्नाका चेलाहरू के भनेदेखि येशूतिरै जाउन् भन्ने अनि युहन्नाको पनि अनि आशा छ प्रियजनहरू। त्यस कारणले तेस्रो पोइन्टमा हामीले के कुरा गर्यौँ त भन्दाखेरि प्रियजन, दुलाको साथीको आनन्दको अर्थ के हो भनेर तपाईँलाई बताएँ मैले त्यो रहस्यको कुरा। अन्तिम पोइन्ट तपाईँलाई म बताउन चाहँदैछु।
अन्तिम पोइन्ट, चौथो पोइन्टले के भन्छ? उहाँ बढ्नुपर्छ तर म घट्नुपर्छ। हेर्नुहोस् है, यहाँ भनिएको कुरा के छ त? उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ। उहाँले 30 पदमा भनिएको छ उहाँ बढ्नुपर्छ, बढ्नु र म घट्नु चाहिँ आवश्यकै छ। उहाँ बढ्नु आवश्यक छ भने म घट्नु आवश्यक छ। प्रियजना, उसले यही कुरा भनेको छ, उहाँ बढ्नु आवश्यक छ, त्यस्तै गरी म घट्नु आवश्यक छ। बप्तिस्मा दिने यूहन्नालाई के थाहा थियो कि उहाँ कम देखिने र परिचित हुनु राम्रो हो। अर्थात् येशू प्रभुलाई सबैले चिनेको एकदम राम्रो हो। मलाई कसैले पनि नचिनुन् प्रिय, म नचिनुन्, तर येशूलाई चिनुन् भन्ने यूहन्नाको विचार छ। त्यस्तै म पनि के भन्छु भनेदेखि मलाई मानिसहरूले नचिनुन्। अस्ति पास्टर फेतले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई कहिले देखेको थिइनँ, सुनेको पनि थिइनँ, यसो कसले देखाएको चिनाएको भनेर भन्दै हुनुहुन्थ्यो। मेरो प्रचार कहीँ पनि भएको छैन, हुनु पनि परेको छैन, तर येशूको प्रचार महत्त्वपूर्ण कुरा हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामी पनि यूहन्नाको जस्तो हुनुपर्छ। हाम्रो परिचय होइन, हाम्रो पद होइन, हाम्रो पावर होइन, हामी घट्नुपर्छ, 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 तर उहाँ बढ्नुपर्छ। जति हामी घट्यौँ त्यति उहाँ बढ्नुहुन्छ, जति हामी बढ्यौँ त्यति उहाँ घट्नुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा हामी बढ्नु हुँदैन, घट्नुपर्छ भनेर यूहन्नाले यो कुरा सुनाएको छ आफ्नो चेलालाई। त्यस्तै आज तपाईँहरूको माझमा पनि यही कुरो म बताउन चाहन्छु, I am nothing, he is everything भनेर यो कुरा हामीले भन्नुपर्दछ। चर्च पनि उहाँकै हो, तपाईँहरू पनि उहाँकै हो, म पनि उहाँकै हो, सम्पूर्ण यो पृथ्वी उहाँकै हो भने मसँग भएको भौतिक पदार्थ पनि उहाँकै हो, सम्पूर्ण कुरा उहाँकै हो। प्रियजन, यही कुरा यूहन्नाले बताइराखेको छ। प्रभु येशू देखिने, येशू बढी देखिने परिचित हुनको लागि एकदमै आवश्यक छ, यानि कि उहाँलाई बढाउनु आवश्यक छ, उहाँको महिमा गर्नु आवश्यक छ भन्नुको मतलब त्यो। अझ त्यो ठुला ठुला पदहरूमा हामीले, पक्षहरूमा हामीले हेऱ्यौँ भने के कुरा भन्नुपर्छ त भन्दा प्रत्येक इसाईको आदर्श वाक्य के हुनुपर्छ त भन्दा म घट्नुपर्छ, येशू बढ्नुपर्छ। विशेष गरी परमेश्वरका मानिसहरूका माझमा परमेश्वरका अगुवाहरूले के भन्नुपर्छ? म घट्नुपर्छ, उहाँ बढ्नुपर्छ। अनि येशू ठुलो र अधिक देखिने गरी हामीले काम गर्नुपर्छ। म ठुलो देखिने गरी होइन, प्रभु येशू ठुलो देखिने गरी गर्नुपर्छ। र चाहिँ के भने आफू सेवक देखिने गरी, सेवकलाई ग्रिक भाषामा डौलस भन्दछ। डौलस भनेको सेवक पनि होइन, खासमा दास हो, दास। उहाँको दासको रूपमा हामी त दासै हो प्रियजनहरू, धुलोको कण जस्तो मात्रै हो। तर पनि प्रभु येशूले भन्नुभएको छ तिमीहरू हो, तिमीहरू दासै हो, तर पनि तिमीहरूलाई म अबदेखि के भन्दिनँ, दास भन्दिनँ, मित्र भन्छु, दुलाको छेउमा उभिने मित्र जस्तो भन्छु भनेर उहाँले हामीलाई कति ठुलो प्रमोसन गर्नुभएको छ भनेदेखि प्रियजनहरू, हामी अझै पनि दासका दासै हौँ प्रियजनहरू। त्यसैले गर्दा हामी घटेको घटै गर्नुपर्छ। जति हामी घट्यौँ त्यति हामी चाहिँ के हुन्छौँ त, त्यति प्रभु येशू बढ्नुहुन्छ। यसको मतलब जति हामी नम्र भयौँ त्यति परमेश्वरको महिमा हुन्छ हाम्रो जीवनबाट। यहाँ प्रयोग भएको जुन शब्द छ, महत्त्वपूर्ण शब्द, तपाईँलाई फेरि म अर्को एउटा ग्रिक भागको शब्द दिन्छु। यहाँनिर भनेको छ अक्सानेन भनेर छ। अक्सानेन भनेको के हो? यो चाहिँ तपाईँ लेख्नु परेन, सक्नुहुन्न होला। अक्सानेन भनेको के हो त भन्दा बढ्नु। बढ्नु भनेको के हो त भन्दाखेरि प्रभावकारितामा वृद्धि हुनु भन्ने जनाउँदछ प्रियजनहरू। यसलाई चाहिँ घट्ने कुराहरू जनाएको छैन। घट्ने कुरामा चाहिँ के भन्दछ त भन्दा एलाटुस्थाई भनेर भन्छ। एलाटुस्थाई भनेको के हो? घट्नु। हामी चाहिँ घट्नु पर्दछ, उहाँ चाहिँ बढ्नु पर्दछ। यसकारण यो पदले हामीलाई के जनाउँदछ प्रियजनहरू? ख्रीष्टलाई सर्वोपरि मान्नु पर्दछ। हामीले उहाँको इच्छाप्रति हामी समर्पित हुनुपर्दछ प्रियजन, हामी दासको रूपमा। अनि त्यसै गरी ख्रीष्टको शिष्य जस्तो, ख्रीष्टको चेला जस्तो हामीले जीवन जिउनु पर्दछ। फिलिपी 2:5-7 के भनिएको छ भने यसले के भन्छ भने ख्रीष्ट येशूको सोच राख्नु पर्दछ भनेर भन्दछ। ख्रीष्ट येशूको दृष्टिकोण राख्नु पर्दछ, ख्रीष्ट येशूको सोचाइ राख्नु पर्दछ। ख्रीष्ट येशूले कस्तो, म यहाँ हुँदाखेरि ख्रीष्ट येशू भएर के गर्नुहुन्थ्यो भनेर सोचेर मात्रै व्यवहार गर्नु पर्दछ। जसले आफूलाई खाली गरी सेवकको रूपमा उहाँले आफूले आफूलाई काममा लगाउनु भयो। यसको मतलब प्रभु येशू ख्रीष्ट भएर पनि सेवकको रूपमा काम गर्नुभयो भनेदेखिलाई हामीहरू सेवक भएर मालिक हुन खोज्ने नराम्रो कुरा हो प्रियजनहरू। त्यसकारण हामी सेवक, उहाँ चाहिँ मालिक भएर सेवक बन्न आउनुभयो भने हामी सेवक भएर झन् सेवक बन्नु पर्दछ भनेर यस कुराले बताउँदछ। त्यसै कारणले यूहन्नाले के भन्दछ? उहाँ बढ्नु आवश्यक छ, म घट्नु आवश्यक छ। येशूले मानिसहरूलाई पश्चातापको लागि बप्तिस्मा दिँदै र ठुलो भिडलाई आकर्षित गर्दै हुनुहुन्थ्यो। यूहन्नाले बुझे कि तिनीहरूको एउटै सेवा, एउटै भूमिका छैन। अर्थात् यूहन्नाको भूमिका छुट्टै छ, प्रभु येशूको भूमिका छुट्टै छ। तर पनि प्रभु येशूको भूमिका किन छुट्टै छ? दुलाको रूपमा छुट्टै छ। यूहन्नाको भूमिका छुट्टै के छ? दुलाको छेउमा उभिने साथीको रूपमा मात्रै भूमिका छ। त्यसकारणले यहाँनिर के त भन्दाखेरि प्रभु येशूले पनि बप्तिस्मा दिनुभएको छ कुराहरू हामी पाउँदछौँ। तर योभन्दा अगाडिको एपिसोडबाट हामीले भनिसकेका छौँ, एक एक्चुअल्ली प्रभु येशूले बप्तिस्मा दिनुभएको भने होइन, तर उहाँ बस्नुभयो, सिकाउनु भयो, चेलाहरूलाई भन्नुभयो म यहाँ बसिरहन्छु, बप्तिस्मा दिने काम तिमीहरू गर, म सिकाउने काम गर्छु। यानि कि उहाँले आन्तरिक ट्रान्सफर्मेसन भन्छ, आन्तरिक रूपान्तरणको लागि उहाँले काम गर्नुहुन्छ, भौतिक रूपमा काम गर्नलाई आफ्नो चेलाहरूलाई जिम्मा दिनुभयो। यहाँ चाहिँ के छ त भन्दा भूमिका परिवर्तन, यानि कि भूमिका एउटाले अर्काको सबैको भूमिका प्रियजन, बप्तिस्मा दिने यो भूमिका एउटा छ, त येशूको भूमिका अर्कै छ, येशूको चेलाको भूमिका अर्कै छ। त्यस्तै हामी पनि के हुन्छ भने प्रियजन, चर्चमा हामी सबैको भूमिका फरक फरक हुन्छ, सबै भूमिका म आफै गर्छु भनेर भन्नु हुँदैन प्रियजनहरू, सबैको भूमिका छुट्टा छुट्टै हुन्छ, छुट्टा छुट्टै भूमिका आफ्नो भूमिका असल प्रकारले के गर्नुपर्छ, निर्वाह गर्नु पर्दछ प्रियजनहरू। त्यसले गर्दा यहाँनिर यूहन्नाको भूमिका छ येशूलाई चिनाउने, त्यसपछि येशूको भूमिका छ मानिसहरूको आन्तरिक ट्रान्सफर्मेसन, रूपान्तरण ल्याउने, ट्रान्सफर्मेसनलाई मेटामर्फोस भनेर भन्दछ प्रियजनहरू, आन्तरिक ट्रान्सफर्मेसन भनेर आन्तरिक मेटामर्फोस ल्याउने प्रियजनहरू। अनि त्यसपछि आएर चेलाहरूले भौतिक रूपमा के गर्ने त भन्दाखेरि के भन्छ, बप्तिस्मा दिने। येशू अद्वितीय रूपमा मसीह हुनुहुन्थ्यो, उहाँको काम निरन्तर उच्च पारिनुपर्छ। यूहन्नाले यो कुरा भनेको छ कि उहाँ मसीह हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ सबका मालिक हुनुहुन्छ, त्यसकारण उहाँको के हो त, उहाँसम्म पुग्न सक्ने कोही पनि मानव जाति छैन, म पनि छुइनँ। त्यसकारण उहाँलाई हामीले के गर्नुपर्छ, एकदम आदर गर्नुपर्छ। अद्वितीय हुनुहुन्छ उहाँ, अर्थात् उहाँ जस्तो अरू कोही पनि छैन। त्यसकारणले हामी उहाँलाई के गर्नुपर्छ, एकदमै निहुरिएर ढोग्नुपर्छ, एकदमै निहुरिएर आराधना गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, उहाँको नामलाई उच्च पारिनुपर्छ। अनि जसै त्यो हामी गर्छौँ भने हाम्रो आफ्नो नामलाई हामी के गरेका हुन्छौँ, निचो पारेका हुन्छौँ। जसै जसै हाम्रो नामलाई हामी निच्चामा पार्छौँ, तसै तसै परमेश्वरले हामीलाई के देख्नुहुन्छ, दास देख्नुहुन्छ। जसै जसै परमेश्वरले हामीलाई दास देख्नुहुन्छ, तसै तसै परमेश्वर हाम्रो छेउमा आएर भन्नुहुन्छ, तिमी दास नै हौ, तर म अब तिमीलाई दास भन्दिनँ, आऊ मसँग, म तिमीलाई अगालो हाल्छु। प्रियजनहरू, तर हामीले परमेश्वरमा म पनि केही हुँ भनेर भन्छौँ भने परमेश्वरले हामीलाई के देख्नुहुन्छ, दास मालिक हुन हुन खोजेको जस्तो देख्नुहुन्छ। मालिक हुन हुन खोजेको रहेछ भने अनि प्रभु येशू आएर भन्नुहुन्न, त त मालिक हुन लागेको रहेछस्, त स्याबास भनेर तँलाई म मेरो साथी बनाउँछु भन्नुहुन्न। त जस्तै तेरो शक्तिले मालिक हुन खोजेको होस्, मालिक हो, मालिक हुँदै जा, तेरो आफ्नो बलले, शक्तिले, ज्ञानले, सिपले अनि पैसाले स्वर्गमा जान सक्छस् भने जा, त मालिकै हुन खोजेको रहेछस्, मालिक हो भने होस्, ल त जा, आफै खुसीले जा, आफ्नै बलले जा, तेरो साथमा म आउँदिनँ, त मेरो साथी पनि होइन भनेर प्रभु येशूले भन्नुहुन्छ भने त्यो मानिस उसको बल र शक्ति, पैसा र पद आदि त्यसले कहिल्यै पनि सफलता प्राप्त गर्न सक्दैन। तर परमेश्वरले जो मानिस दास बन्दछ, जो मानिस निच्चामा हुँदछ, यसलाई परमेश्वरले देख्नुहुन्छ यो त दास रहेछ भनेर, अनि यो दासले मेरो के भन्छ सेवा गरिराखेको छ भनेर, किनभने उहाँ मसाया हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, सबै कुराको शक्ति छ। मत्तीको 28:18 भनिएको छ, सबै कुराको अधिकार मलाई दिएको छ, सबै शक्ति मलाई दिएको छ भनिसकेपछि के भने उहाँले हेर्नुहुन्छ हामीलाई दासको रूपमा हामी नम्र भएर काम गरिराखेको हुन्छौँ भने जो मानिस दासको रूपमा काम गरिराखेको छ, प्रभु येशूले भन्नुभएको छ जसले ठुलो पद पाउने इच्छा गर्छ भने उसले दासको काम गर्नुपर्छ। अनि त्यो दासलाई परमेश्वरले माथिबाट हेर्नुहुन्छ र परमेश्वरले उचालेर माथि उच्चमा लानुहुन्छ। प्रियजनहरू, यूहन्नाले हामीलाई के देखाउँछन् कि हामी धेरै लोकप्रिय र बाहिरी रूपमा सफल हुन सक्छौँ, तर अझै पनि नम्र हुन सक्छौँ। तर हामीहरू के त भन्दाखेरि बाहिरी रूपमा सफल हुन सक्छौँ, नम्र पनि हुन सक्छौँ। प्रियजनहरू, यूहन्नाले बप्तिस्मा दिने ख्याति र भिडहरू थिए, के भनेका थिए त भन्दा उनी सेलिब्रेटी पास्टरहरूको सपना देख्न सक्थे, तैपनि वास्तविक नम्रताको उदाहरण उनले दिए। प्रियजन, कोही मान्छे सफल छ भने ऊ नम्र छैन भनेर भन्न सकिँदैन। यसको मतलब जो मान्छे सफल छ त्यो मान्छे पर उच्च छ भनेर भन्न चाहिँ सकिँदैन। प्रियजन, नम्र हुनको लागि परमेश्वरको राज्यमा उच्च हुनुपर्दछ। परमेश्वरको राज्यमा उच्च हुनको लागि के हुनुपर्दछ? परमेश्वरको मित्र हुनुपर्दछ। परमेश्वरको मित्र हुनको लागि के हुनुपर्छ? दासको जीवन जिउनुपर्छ। दासको जीवन जिउनु भनेको के हो? नम्रताको जीवन जिउनु हो। नम्रताको जीवन जिउनु भनेको के हो? परमेश्वरको दृष्टि तपाईँमा पर्नु हो। परमेश्वरको दृष्टि तपाईँमा पर्नु हो भन्नुको मतलब के हो? परमेश्वर तपाईँसँग आउनु हो। परमेश्वर तपाईँसँग आउनु हो किन? तपाईँ दासको रूपमा जिउनु भएको छ, नम्रको रूपमा उहाँलाई पूजा आजा गर्दै, आराधना प्रशंसा गर्दै, उहाँको वचन सुन्दै हेर्दै, अनि त्यस्तै परमेश्वर आउनुहुन्छ तपाईँलाई अनि अगालो मार्नुहुन्छ, ए दास भन्नुहुन्छ, हजुर भनेर तपाईँले भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ तिमी दास त दासै हो, तिमीले गरेको दास, तिमीले गरेको सेवामा म अत्यन्तै खुसी छु, अबदेखि तिमीलाई म दास भन्दिनँ, मेरो साथी बनाउँछु भनेर। अनि यसरी परमेश्वर दिनुहुने जुन प्रकारको आशिष छ त्यो आशिष कसैले रोक्न सक्दैन। यदि परमेश्वरले दिन चाहनुहुन्छ भने त्यो मान्छे के हुन्छ त भन्दा त्यो नम्र मानिस, जो दासको रूपमा जिएको मानिस छ, त्यो नम्र मानिस हुँदछ। त्यो मानिस के भयो त भन्दा अनि त्यसपछि के भयो त भन्दा ऊ उच्चमा गयो। जो मानिस नम्र छ ऊ उच्चमा जाँदछ। त्यसले गर्दाखेरि यूहन्नाले पनि आफ्नो काम छोडेनन्, किनभने येशूले यस्तै काम गरिरहनु भएको थियो कि उसले चाहिँ के भन त भन्दाखेरि म परिश्रम गर्छु, नम्रतामा परिश्रम गर्छु, म परिश्रम गर्छु, उहाँको सेवामा परिश्रम गर्छु। आज तपाईँले र मैले पनि प्रियजनहरू, हामी कम्ती हो, म केही पनि होइन, म प्रभुको सेवाकाई गर्न भनेर मलाई पठाइएको छ, म प्रभुको सेवाकाई गर्छु, म दासको रूपमा प्रभुको सेवाकाई गर्छु भएर हामीले त्यो मनस्थिति लिन पर्दछ प्रियजनहरू। त्यसैले गर्दा प्रियजनहरू, यहाँ सेवकको के छ भन्दा कार्य कर्तव्यलाई हामीले हेऱ्यौँ भने सेवकको कर्तव्य के रहेछ भन्दा सिक्न चाहनु। सेवकको कर्तव्य के हो? मालिकको कुरा सुन्नु। सेवकको कर्तव्य के हो? मालिकले भनेको मान्नु। सेवकको कर्तव्य के हो? मालिकको अगाडि उत्तेजित भएर चाहिँ के भने एकदम एक्टिभ भएर रहनु। सेवकको काम के हो? दासको काम के हो? मालिकले अराउने बित्तिकै काम गर्नु। प्रियजनहरू, दासको काम के हो? मालिकको आज्ञाकारी तुरुन्तै आज्ञा पालन गरिहाल्नु। प्रियजनहरू, यो नै आज तपाईँलाई र मलाई गर्न बोलाइएको छ। यदि यो तपाईँको सुस्तता र आलस्यताको कारणले मालिकले भनेको कुरा मान्नु भएन भने दण्ड तुरुन्तै तपाईँले कमाइसक्नु भएको हुन्छ। योभन्दा अगाडि हामीले भनेको जस्तो जो मानिसले विश्वास गर्दैनन् तिनीहरूले के गरेका छन्, उनीहरूको खुट्टामा आफैले बन्चरो हानिसकेका हुन्छन् प्रियजनहरू। त्यसकारण हामीले पनि परमेश्वरको दास भन्छौँ हामी, तर परमेश्वरले भनेको कुरा सुन्दैनौँ, परमेश्वरको वचन हामी सुन्दैनौँ, परमेश्वरलाई हामी आराधना गर्दैनौँ, परमेश्वरलाई हामी गिज्याउँछौँ, परमेश्वरलाई हामी निन्दा गर्छौँ, परमेश्वरलाई हामी चाहिँ निन्दा गरेर हामी छोडेर हिँड्छौँ भने हामीले के गर्छ भन्दाखेरि हामीले चाहिँ मात्र नाम मात्रको धर्म परिवर्तन गरेको हुन्छ, तर चाहिँ के भने परमेश्वरको क्रोधको ज्वार र भाटा, भूकम्प, ज्वालामुखी आफ्नो आफ्नो के छ भनेदेखि शिरमा थाप्नलाई तयार भएको अवस्था जस्तो हुँदछ। यसको मतलब के हो त भन्दा क्रिस्चियन भएर पनि के त नर्क जाने क्रिस्चियन जस्तो हुँदछ प्रियजनहरू। त्यसै कारणले आजको वचनले के भन्दछ प्रियजनहरू त भन्दाखेरि जो मानिस चाहिँ के छ नम्र हुँदछ त्यो मानिस चाहिँ उच्चमा पुर्याइएको हुँदछ। अर्थात् जो मानिस नम्र भनेको छ दासको रूपमा परमेश्वरको सेवा गर्दछ त्यो मानिस उच्च हुनु पर्दैन, उसलाई उच्चमा लगिनेछ प्रियजनहरू, उच्चमा पुर्याइनेछ। अनि मैले चाहिँ प्रभु येशूको सेवा गरेको 20 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो, खै न त म ठुलो पदमा पुगेको छैन भनेर भन्यो भने त्यो मानिस के भयो त झन् खत्तम भयो। त्यसकारण हामी जिन्दगीभर परमेश्वरको दासको रूपमा हामीले सेवा गर्यौँ भने परमेश्वरले हामीलाई उच्चमा लानुहुन्छ। परमेश्वरले जब हामीलाई उच्चमा लानुहुन्छ अनि कसैले पनि हामीलाई खुट्टा तान्न सक्दैन प्रियजनहरू। त्यसैले गर्दा नम्रता र उच्चताको अन्तरसम्बन्ध यति गहिरोसम्म जरा गाडिएको छ प्रियजनहरू। जो मान्छे दासको रूपमा नम्रता भएर परमेश्वरको सेवा गर्दछ उसलाई परमेश्वर स्वयं आएर उच्चतामा लानुहुन्छ। अनि आजको वचनले पनि यही हामीलाई सल्लाह दिन्छ कि यो रहस्यको कुराहरू बताउँदछ कि जो चाहिँ के भनेदेखि दासको रूपमा परमेश्वरको सेवा गर्दछ त्यो मानिसलाई परमेश्वरले के गर्नुहुनेछ त भन्दाखेरि आएर अँगालो मारेर तिमीलाई म दास होइन तर तिमी त दास त दासै हौ, तर तिमीलाई आजदेखि म उच्चमा लान्छु भनेर परमेश्वरले तपाईँलाई मलाई उच्चमा लानुहुनेछ, उहाँसँगै राख्नुहुनेछ, उहाँकै नजिकमा राख्नुहुनेछ, यसको मतलब स्वर्गमा राख्नुहुनेछ, अनन्त अनन्तको लागि राख्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। आशिषको प्रार्थना मोहन दाइले गरिदिनु होला। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वर हाम्रा सबका मालिक हुनुहुन्छ, हामी तपाईँका दास प्रभु, हामी तपाईँका दासहरू पनि हुन सकिरहेको अवस्था छैन। परमेश्वर पिता, हामी कतिपय कुराहरूले घमण्डी गर्छौँ, कतिपय कुराहरूले हामी टेर्दैनौँ। प्रभु येशू तपाईँ परमेश्वरलाई हामी आराधना गर्दैनौँ, प्रशंसा गर्दैनौँ, वचन सुन्दैनौँ, पालन गर्दैनौँ, आज्ञा पालन गर्दैनौँ। हामी नै मालिक हुन खोजे जस्तो देखिन्छ प्रभु। तपाईँ परमेश्वरको दृष्टिकोणबाट हामी सबै मानिसहरू, सबै हामी तपाईँ परमेश्वरका दास दासीहरू हौँ प्रभु। हामी केही होइनौँ, हामी क्षमा माग्दछौँ प्रभु। हामी तपाईँकै दास हौँ, तपाईँको खुट्टाको धुलोको कण जस्तो मात्र हौँ प्रभु। हामीले तपाईँ परमेश्वरमा दिने सेवामा घटी कमी छ भने हामीलाई चड्कन लगाई लगाइकन सिकाउनुहोस् प्रभु। हामी तपाईँभन्दा माथि होइन, तपाईँलाई माथि माथि, हामी तल तल घट्नु आवश्यक छ, तपाईँ बढ्नु आवश्यक छ। परमेश्वर हामीलाई यही कुरा सिकाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ मोहन दाई।
हस्, सबैलाई जय मसीह। धन्यवाद प्रार्थना यो आशिषको प्रार्थना गर्ने मौका दिनुभएको लागि धेरै राम्रोसँग बुझाउनु भयो। हामी चाहिँ दास हौँ, हामी जति सानो भयो उति हामी ठुलो हुन्छौँ, जति ठुलो भयो उति तल तल पुग्छौँ। ठुलो हुने मान्छेहरू कहिले पनि माथि पुग्न सक्दैन, नम्र हुने मान्छेहरू मात्रै माथि पुग्छ। हामी घमण्ड गर्नु हुँदैन, हामीले यति गऱ्यौँ त्यति गऱ्यौँ भन्ने कुरा होइन। परमेश्वरले हामीलाई गर्ने मौका दिनु भएन भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई शक्ति दिने, हामीलाई पवित्र आत्मा दिने, हामीलाई सबै कुरा गर्न सक्ने बनाउने उहाँ नै हो। हामी त छाया जस्तै, हामी त चाहिँ केही पनि होइन भने जस्तै हौँ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। यो सबै कुरा राम्रोसँग बुझाउनु भएको लागि धन्यवाद भन्दछु। God bless you. आउनुहोस् हामी आशिषको प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सबै मण्डली परिवारहरू प्रभु धन्यवाद छ येशू प्रभु सबै कुराको लागि। बिन्ती पुकार येशू प्रभुको पवित्र अनि उच्च नाउँ, आमीन। जय मसीह।